हेलो साथीहरू, welcome to my new vlog। तपाईँहरूले फेरि पनि मेरो साथमा, तपाईँहरूको साथमा भ्लग लिएर आएको छु। मोबाइल चाहिँ आमालाई पक्रिनु लगाएको छु कि आमाले हल्लाएर हल्लाएर म आफै पक्रिन्छु।
बेलडाँगी।
खोइ अब चाहिँ यता छिन् मेरी एकलौटी आमा। हेलो भने आमाले लिपस्टिक लगाएको अरे, के पारेर लगाएको, मिलाइदिएको भएन अरे, मैले मिलाइदिएको। चुनी पनि सेटको लाउनु लगाऊ भन्दा पनि के बाँकी हो। अनि यता चाहिँ हुनुहुन्छ हाम्रो हिजोकै टिम, यता हुनुहुन्छ हाम्रो माइजू। हेलो माइजू, लु तपाईँ अगाडि बस्नुहोस्, तपाईँलाई हिजोको ठाउँमा हामी चाहिँ हिजो पनि फिल्म हेर्नु।
हेलो।
आमा तपाईँको पसिनै हो तर
पसिना आएछ, भिजेछ। यो बाँध्नु पनि भ्याएको छैन, हेर न, यहाँ बसेर बाँध्छ।
त्यो त
म चढ्दिनँ,
त्यो ऊ त पल्टा न त्यो।
मामा आउनुहुन्छ नि त। ए आइसक्नु अरविन्द। हेलो मामा। यता पछाडि चाहिँ हाम्रो दुईजना मामा हुनुहुन्छ, अगाडि चाहिँ लेडिज पार्टी हो।
हामी सर्लाहीतर्फ जाँदैछौँ।
मामाहरू चाहिँ
बेलसिटी तर्फ के भन्छ?
सर्लाही भर्सेस कता पुगिन्छ हेर्दै जाउँ अब।
बेलडाँगी।
खोइ भाउजू, यहाँ चाहिँ हाम्रो कविता भाउजूलाई वेटिङ सुवाङले पछ्याउँछ भनेर।
फास्ट फास्ट अर्को चाहिएको त त्यो खिड्की खोल, त्यो ढोका।
ल ल छिटो आउनु छिटो।
भाउजू यता आउनु।
यसले त मलाई चेप्टाएर मार्ने पो त, हिजो पनि चेप्टाएर।
अटो हुन्छ।
आइसमा चाहिँ साह्रै ठुलो भएछ हौ। म सानो भएको कि आइसमा ठुलो भएको
एकजना पछाडि जाऊ न, सजिलो हुन्छ।
भन्ने।
भयो।
अट्छौँ हामी, अट्छौँ।
भाउजू आइसमा सानो भएको कि ए आइसमा ठुलो भएको कि म सानो भएको?
हजुर, म ठुलो भएको म पनि 3 केजी मोटाएको छु नि त,
ए ल ल,
फेरि अप्सनभन्दा
खुसी
कति पुग्नु भयो?
बाहिरको आन्सर दिनुभयो डेल्फीले।
50।
50। ओ
के भयो रे?
47को लेभलमा
हजुर,
के भयो रे?
जहिले थियो
अप्सनभन्दा बाहिरको आन्सर के फेरि अहिले फेरि आयो।
हिजोको जस्तै चाहिँ मैले किन भनेको नि, हिजो चाहिँ हामी फिल्म हेर्नु गएको थियौँ साँझ 7 बजीको,
कविता 55 भयो भने
फिल्म हेर्न
तर
के हुन्छ?
जाएको थियौँ।
जाएको थियौँ। मामाले चाहिँ खालि मेरो बोलीको बिल्ला मात्र उडाउनुहुन्छ र मलाई मामाको छेउमा बोल्नै मन पर्दैन क्या।
चाहे त्यही भएर नबोलिकन पर्सेको अघिदेखि।
अघिदेखि नबोली बसेको।
स्ट्याचु भएर बस्नु होइन मामा।
त्यो त अब त मेरो त्यसो त सम्भवै छैन स्ट्याचु भएर बस्नु त होइन। त्यो त अब सबैलाई थाहै भएको भन्दा हामीहरू भरे भेट्छौँ, कहाँ पुग्छौँ।
यसको भ्लगले मलाई निन्द्रा लाग्यो यार।
मन्जुली नम्बर तपाईँले कुन खालको भ्लग बनाउने भनेर पठाइदिन्छु ल। त्यो जुनसुकै लगाउँदा पनि हुँदैन रहेछ क्या।
ल ल ए
आफ्नो अब तपाईँको आइडीले कस्तो खालको मान्छे त्यस्तो बनाउनु पर्छ अरे।
ओके भन्दै हामी भरे भेट्छौँ। यहाँ चाहिँ गीत बजाउनु आँटेछ नि त। कस्तो पानी परेको भिडियो त मलाई मट्टी पो देखाउँदो रहेछ त मामा।
साथीहरू, मैले चाहिँ हल्का भोइस ओभर गरेँ।
पानी पर्यो।
किन भोइस ओभर गरेँ भने त देख्नु सक्नुहुन्छ, त्यस्तो मन्दिर जस्तो ठाउँमा हो हल्ला गरेर भिडियो बनाउनु मलाई अप्ठ्यारो पनि लाग्यो होइन।
हामी चाहिँ बेलडाइको मन्दिर आइपुगेको छौँ। हाम्रो चिसेहरू पनि यहीँ हुनुहुन्छ। खोइ भाउजू आउनु, अब यहाँ अलिक नबनाऊ होला भिडियो एकछिन।
अप्ठ्यारै हुन्छ नि त, अब सबैजना गुरुहरू जपमा बसिरहनु भएको हुन्छ, उहाँभित्र बसिरहनु भएको छ अरे। भित्र चाहिँ हामीलाई पनि पस्न दिनु भएन, किनकि अब गुरुहरू जपमा बसिरहनु भएको छ, त्यही भएर हामीहरू पनि पसेनौँ। अनि यहाँ चाहिँ हेर्नु नि, पहिला पहिलाको हाम्रो पुर्खाहरूले गर्नुभएको सबै यहाँ यस्तो मूर्तिमा बनाउनु भएको रहेछ। पुर्खाहरू हाम्रो बेबेले पनि गर्नुभएको, हाम्रो पापाले पनि गर्नुभएको पहिला पहिला खोलामा गएर होइन, त्यो सबै देखाउनु भएको रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो काका पनि बस्नुहुन्छ नि त जबमा, अनि त्यही भएर हामीहरू पनि यसो भेट्नु आएको थियौँ। अनि काका एकछिन निस्किनु भयो, एकछिन भेटघाट भयो, अनि हामीहरू घरतिर लाग्यौँ भेटघाट गरेर।
देखाउँछ नि फिल्म हुँदैन नि।
यस्तो खालको त्यो हाम्रो गमलामा छ होइन, तर सानोमा यो त्यत्रो ठुलो पनि हुँदो रहेछ।
यो फल भन्नु कि यसलाई फुल भन्नु कि यसलाई बोट भन्नु कि के भन्नु?
कि अर्कै हो,
मोटो खालको हुन्छ नि।
यसलाई कि अर्कै हो, अर्कै प्लान्ट हो।
यसको नाम के हो तपाईँहरूलाई थाहा छ भने यसो कमेन्टमा छोडिदिनु होला प्लिज, कृपया। हामीले पत्ता लगाउनु सकेनौँ। च्याट जिपिटीलाई सोध्नु पर्ला। ए अँ ल ल, ए खिच्छु, मेरो खिची माया गरेर गिन्दै लाग्दो निकाल्दैछ। यति भन्दा अब चाहिँ हामीहरू यो मन्दिरबाट लाग्यौँ, बेलडाइको मन्दिरबाट अब घर, ए घर होइन फिल्म हेर्नु। को नि त यहाँ उभिँदा भइहाल्छ त। आमाको फोटो खिचिदिनु पर्यो अरे।
उता ऊ।
ए अघि त्यत्रो बसिन्जेल चाहिँ भएन, बिदा माग्यो अरे, फर्किँदा चाहिँ खिचिदियो अरे। छ्या राम्रो गर्नु पऱ्यो, यहाँ उभिनु नि।
भयो, जाउँ न छिटो।
खोइ अर्जुन आइसमाहरू, खोइ आइसमा फिल्महरूको पार्किङ है यो चाहिँ फिल्म हलको। खोइ छिटो आइज न, देखेन त।
देखेको छैन।
अह बल्ल स्टार्ट गर्दैछु।
यो चाहिँ फिल्म हलको पार्किङ हो। हामी चाहिँ हलमा आइपुग्यौँ। गौथली तम्रा हातमा चुरा लगाउने मन छ। कति भिड हौ।
समझी मारे पाप पाले पुण्य।
यहाँ चाहिँ इन्टरभल भएर यहाँ बेबीको फोटो खिचिदिँदैछ बेबीको मम्मीले। उनीहरू चाहिँ अघि भर्खर आएको हो स्कुटी।
मैले भनिदिएको आजै
इन्टर
हजुर। उता त सिमसिम पानी परेर बाटो पुरा हिलो।
हाम्रो भाउजूको चाहिँ घर जाँदा आँखा निस्किन्छ होला रुकोले गर्दाखेरि।
ए अनि के अरे म त भोलि त्यहाँ आउँछु एकछिन बसेर अनि उता घर जान्छु।
आयो हेर न नक्कली। खै मेरो र उसको पनि खिचिदेऊ त। आम्मा बसाइको स्टाइल त कम छ त अनि।
खै तिम्रोबाट खिच्दिउँ।
घर आएको उज्यालोमै, तर घरभित्र पस्दैछु भर्खर। गाह्रो छ हौ मलाई, बिजी छु नि त त्यही भएर गफमा। ओइ आम्मामा, हेर न एउटा चाहिँ रुन्ची। साथीहरू हामीलाई होइन, मेरो दुईवटा भदैनीलाई चाहिँ यहाँ श्रावण लागेर हेर्नु नि, लु देखाइदेऊ राम्ररी। त्यस्तो यस्तो गर, यस्तो गर। यहाँनिर छ ठुलो भदैनीको सुम्निमाको हात है, चुरा पनि छ है, छिर्लिङ छिर्लिङ। मान्छे चाहिँ यस्तो छ घिनै लाग्दो। यहाँ त छ सानो भदैनी, उसले चाहिँ धुकै छैन नि त। यी उसको पनि चुरा छ छिर्लिङ छिर्लिङ नि। कान्छी कति राम्रो मान्छे चाहिँ घिनै लाग्दो छ बेउरा चाहिँ नि दुईजनाकै। लु यता हेर, यता हेर, लु दुईजनाले ह्याप्पी श्रावण भन।
ह्याप्पी श्रावण।
अब ताली मार। ए इमाको मेटिन्छ साँच्ची, बिर्सेछु। ल अब फोटो खिचिदिन्छु ल। यसो भन, हाम्रो मेहन्दी राम्रो लाग्यो कि लागेन तपाईँहरूलाई भन।
कसको राम्रो लाग्यो?
कमेन्ट गरिदिनु ल भन।
कसको राम्रो लाग्यो कमेन्ट गरिदिनु ल।
गुड, राम्रोसँग देखाऊ कान्छी पनि राम्रोसँग देखाऊ त, यस्तो देखाउ न यस्तो।
कसको राम्रो लाग्यो कमेन्ट गर्नुहोस् ल।
नक्कली। एकछिन साथीहरू, हाम्रो त्यहाँ चिया पार्टी चल्दैछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेहेन्दी
मेरो साउन्ड देखाइदिउँ।
तेरो साउन्ड। यसको अर्थ बुझ्नु होला, 3 स्टारको अर्थ।
कमेन्ट
हेर्दै जाउँ।
Coming soon.
ए यो विक्रम त नाङ्गै पो रहेछ हौ, कपिराइट आउँछ।
चियाको चिया सकियो।
चिया सक्यो?
मेसेन्जरबाट आउँदैन।
हामीलाई चाहिँ पाहुना बोलाउँदा जति बेला चिया दिँदा पनि नाइसी भन्दिनौँ, भिडियो मार्फत बुझ्नु होला होइन भाउजू?
हो।
यो त मेहेन्दी यहाँ।
सुक्यो? लु धुइ धुइ गरेर जाऊ। उसको चाहिँ मेहेन्दी सुक्यो भनेर देखाएको देखाएकै छ। धु लु धुइ धुइ गर। ल तिम्रो जामा त अनि सबै भिज्यो त कान्छी। हाम्रो चाहिँ रातिको पार्टी यस्तै छ साथीहरू।